व्यक्त गर्न चाहन्छु। यहाँहरूको सबैको सहयोग र सद्भावनाले आज यो कार्यक्रम सुखपूर्वक चलिरहेको छ। म त्यसमा हर्ष अनुभूति गरेको छु। र कलेजको स्थापना काल र त्यसपछिका गतिविधि बारेमा यहाँ हाम्रा विभिन्न व्यक्तित्वहरूले आफ्नो आफ्नो मन्तव्यको क्रममा भनिसक्नु भएको छ। म त्यसलाई दोहोऱ्याउन चाहन्न। म एकमात्र के भन्न चाहन्छु भनेदेखि यो कलेजको स्थापना काल जुन परिवेशमा भयो र वीरेन्द्र कलेजको स्थापना 22 सालमा भएको थियो, त्यसपछि 21 वर्षपछि मात्रै हाम्रो यो बालकुमारी कलेजको स्थापना गर्ने कुरोको एउटा जागरण आयो, सोच आयो। त्यो सोचमा सर्वप्रथम हतिलाथी प्रत्येक सदस्य होइन, अध्यक्ष हुने प्रावधान थियो, होइन। त्यसकारण हाम्रो सम्बन्ध आदि इत्यादि भएर र 73 साल आश्विन 2 गते विधिवत पूर्वक हाम्रो यो कलेजको स्थापना भएको कुरो यहाँहरू विदितै छ। जब आज हामी यहाँ जो उपस्थित छौँ, संस्थापनका धेरै सदस्य साथीहरू यहाँ हुनुहुन्छ। आज यो सुखद अवसरमा उहाँहरूलाई समेत र म स्वयंलाई समेत सम्मानित जुन कार्यक्रम यहाँ रह्यो र त्यसमा म अहिले तिनवटा चिजले म यहाँ उपस्थित हुने मौका पाएको छु। एक त म कलेज सभासद, एक त म अहिले प्रमुख अतिथिको हिसाबले मैले यो आतिथ्यता पाएको छु। त्यसपछि सम्मानित व्यक्ति, सम्मानितको हिसाबले मैले त्यो सम्मान पत्र निरन्तर रूपबाट मैले वहन गरेर त्यो कर्तव्य निर्वाह गरेको र त्यसपछिको दुई कार्यकाल पनि म सञ्चार समितिको सदस्य पदमा रहेर मैले कार्य गर्ने मौका पाएँ र मेरो जिन्दगीको 37 वर्ष र अहिले पनि कलेजको बालकुमारी कलेजको निरन्तर त्यही संस्थापक सदस्यहरू नै निरन्तर त्यही रूपबाट हामीले कमिटी गठन गरेर आजको स्थितिमा हाम्रो कलेज पुगेको कुरो म गौरवको साथ म यहाँहरूलाई अवगत गराउन चाहन्छु। म गौरव अनुभूति पनि गर्छु र निरन्तरमा पनि त्यस बेलासम्म हाम्रो मन मुटु मस्तिष्क आफ्नो मूल घरको पछिको घरलाई सम्झेर त्यो घरको उन्नति, श्रीवृद्धि, स्थापना काल या कसरी त्यो घरको पढाइ स्थापना कालमा जुन हाम्रो गर्यो, जुन पठन पाठनमा श्रीवृद्धि गर्यो, मैले त्यो बेला भनेको थिएँ कि कलेज कस्तो होस् बालकुमारी कलेज जस्तो, विद्यार्थी कस्तो होस् बालकुमारी कलेज जस्तो, सञ्चार समिति कस्तो होस् बालकुमारी कलेज जस्तो। अनि जसले त्यसलाई हुर्कायो अनि ती व्यक्तित्वहरू, ती समाजसेवीहरू कस्तो होस् त्यही अनुरूपको होस् भन्ने कुरो मैले सम्झना आउँछ। हाम्रो गङ्गारामको सम्झना आउँछ। हाम्रो क्याम्पस चिफ जो चिरञ्जीवी हुनुहुन्थ्यो, यस्तो टिम थियो भन्नुहोस्। अब त्यसको त एउटा को भन्छ त्यसमा सारा चिज मिसिएको होइन, भौतिक ज्ञान विज्ञान सारा चिज मिसिएको मन मस्तिष्क त्यो सबैको, अनि सारा चिज एउटै होइन, एउटै लय, एउटै भाषा, एउटै माध्यममा हामी त्यसरी अघि बढेको हुनाले नै यसको श्रीवृद्धि भएको हो र त्यो चिज निरन्तर चलिरहोस् होइन। अनि अहिलेको जुन छ यसमा व्यक्ति केन्द्रित होइन, जो अध्यक्ष हुनुहुन्छ अथवा जो हामी उमा बस्छौँ व्यक्ति केन्द्रित होइन, संस्थाको सर्वोपरि हित हेर्ने होइन, समाजको हित हेर्ने र समस्त जनताको प्रतिनिधित्व गर्ने गरेर हाम्रो त्यो सोच हुनुपर्छ। हाम्रो विधान पनि त्यस्तै बन्नुपर्छ, नियमावली त्यस्तै बन्नुपर्छ। अनि त्यसपछि मलाई गर्व छ त्यो अनुशासित विद्यार्थी, अनुशासित पठन पाठन त्यसको बुझो चिन्तन गर्छु। म जहाँ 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 मैले संस्थापक भएर काम गरेँ, म त्यसरी नै मेरो मन जान्छ, भावना जान्छ, त्यो एउटा सेवाको भावना जान्छ होइन। र आज जुन अवसर पाएँ, त्यसपछि अतिथि उपन्यास पाएँ, यसको लागि म कृतज्ञ छु। यहाँहरूलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। र कलेजको जुन ऊ छ त्यसलाई अभिवृद्धि होस्, होइन, त्यसको अभिवृद्धि होस्, प्रगति होस्, उन्नति होस्।
त्यही आर्थिक मङ्गलमय शुभकामना साथ मेरो भनाइ यहीँ अन्त गर्छु। हस्।